इतिहासमै पहिलोपल्ट हामीले मधेसबाट एउटा प्रधानमन्त्रीको दावेदार अगाडि बढाइरहेछौँ र उहाँ हुनुहुन्छ भन्नेमा हामी ढुक्क छौँ। वैकल्पिक शक्तिबाट मूल धारमा मूल शक्ति भएर आउने एउटा अवसरको रूपमा लिएका छौँ। हामीलाई मेहनत धेरै गर्नुपर्ने छ, तर गाह्रो पनि छैन। हाम्रो पार्टीमा बालेनजी समाहित हुनुभयो र प्रधानमन्त्रीको रूपमा हाम्रो पार्टीले जसरी एउटा मधेसको छोरालाई अगाडि बढाएको छ, त्यसले अवश्य पनि एउटा मधेस र मधेसीहरूको भावनालाई चाहिँ क्याच गरेको छ। कोर बोर्डर लाइनमा धरी सङ्गठन बनाइसकेको अवस्था छौँ। त्यहाँ वडा कमिटी विस्तार हुन बाँकी छ, वडा कमिटीको विस्तार हुँदैछ।
सभापतिज्यू, यो सर्लाहीमा रास्वपाको उपस्थिति कस्तो छ अलिकति बताइदिनुहोस् न।
सबैभन्दा पहिले त तपाईँलाई धेरै धेरै धन्यवाद। चुनावको मुखमा यो आसन्न निर्वाचनको बेलामा तपाईँले सर्लाहीको बारेमा सोध्ने बुझ्ने जुन चासो देखाइदिनु भयो त्यसको लागि धन्यवाद र बोल्ने अवसर प्रदान गरिदिनु भयो त्यसको लागि पनि धन्यवाद। यो सर्लाहीको चुनावी माहौल रास्वपाको लागि हामीले एउटा महाकुम्भको रूपमा लिएका छौँ। यसले भ्रष्टहरूलाई पखाल्ने र नयाँ एउटा जनमत र नयाँ शक्तिको उदयको रूपमा र हामी वैकल्पिक शक्तिबाट मूल धारमा मूल शक्ति भएर आउने एउटा अवसरको रूपमा लिएका छौँ, जसले चाहिँ एउटा नयाँ म्यान्डेट र वर्षौँदेखि भइरहेको विकृति, विसङ्गति, भ्रष्टाचार, व्यथितिको अन्त्य गर्ने एउटा महाअभियान हो, त्यसको रूपमा लिएका छौँ र हामीले त्यसकै लागि भरमग्दुर प्रयास गरेका छौँ। हामी आशावादी छौँ।
जस्तो देशभरि त एक किसिमको माहौलै सिर्जना भएको छ, सिनर्जी क्रिएट भएको छ होइन। अब स्पेसिफिक सर्लाहीको कुरा गर्दाखेरि चाहिँ यो चारवटा निर्वाचन क्षेत्रमा कति सिट जितिएला, के अवस्था छ अलिकति भन्नु त, तपाईँले बुझेको के भन्नुहुन्छ मतदाता?
हजुर, अब यसमा चाहिँ हामीले अहिलेको जुन एउटा माहौल छ, देशभरि मत परिवर्तन गर्ने जनलहर छ, परिवर्तनको आशाको एउटा किरणको रूपमा। र अर्को कुरा के छ भन्दाखेरि जुन हाम्रो पार्टीमा बालेनजी समाहित हुनुभयो र प्रधानमन्त्रीको रूपमा हाम्रो पार्टीले जसरी एउटा मधेसको छोरालाई अगाडि बढाएको छ, त्यसले अवश्य पनि एउटा मधेस र मधेसीहरूको भावनालाई चाहिँ क्याच गरेको छ, जसले गर्दाखेरि हामीलाई हिजोको दिनमा भोट माग्नुपर्ने एजेन्डा भन्नुपर्ने अवस्था थियो भने आजको अवस्थामा चाहिँ के छ भन्दाखेरि उम्मेदवारलाई चाहिँ जनताले खोजेको अवस्था छ क्या है। र हामीले माग्नु परेको छैन, उहाँहरूले नै भन्नुभएको छ अब की बार बालेन सरकार भनेर। त्यसैबाट तपाईँ बुझ्न सक्नुहुन्छ हाम्रो अवस्था के छ, हाम्रो उपस्थिति कस्तो छ, हामीले कति सिट जित्छौँ भनेर भनिरहनु पर्ने अवस्था छैन। इभन के मात्रै भन्छु भन्दाखेरि कन्फिडेन्स राम्रो हो, ओभर कन्फिडेन्स राम्रो होइन। हामीलाई मेहनत धेरै गर्नुपर्ने छ, तर गाह्रो पनि छैन। म यति नै भने।
अहिले चाहिँ हामी कुरा गरिरहेको ठाउँ क्षेत्र नम्बर 1 होइन।
हजुर,
अब यहाँबाट तपाईँहरूको पार्टीबाट नितिमा कार्की, उहाँ एउटा वुमन इन्टरप्रेनर हो, उहाँ आएर उठ्नु भएको छ। उहाँको सन्दर्भमा कुरा गर्दाखेरि, यो क्षेत्र नम्बर 1 को सन्दर्भमा कुरा गर्दाखेरि रास्वपा कति बलियो छ, पब्लिकहरूले चाहिँ नितिमा कार्की चाहन्छन् चाहँदैनन्?
यसको सन्दर्भमा चाहिँ मैले थोरै जोडेँ। क्षेत्र नम्बर 1 मा चाहिँ 1,30,871 मतदाता छन् है। यो मतदाताहरूमध्ये हामीले सरसर्ती यो बिचमा घुम्दाखेरि के हो भन्दाखेरि जति अहिले उम्मेदवारहरू छन्, हिजोको सरकारले जुन गल्ती गरे है, त्यो गल्तीको परिणति स्वरूप के भयो भन्दाखेरि जेनजी आन्दोलन भयो, जसको फलस्वरूप अहिले पुरानो दल र टेस्टेड व्यक्तिहरू जो छन् तिनीहरूको बिचमा एउटा नयाँ आशाको किरणको रूपमा नयाँ उम्मेदवार जो चाहिँ बिल्कुल राजनीतिभन्दा बाहिरको हुनुहुन्छ, जो र हुनुहुन्छ राजनीतिको लागि, जसले राजनीति बुझ्नु पनि भएको छैन, उहाँले के बुझ्नु भएको छ भन्दाखेरि एउटा व्यावसायिक पृष्ठभूमिबाट आउनुभएको छ, उहाँलाई राजनीतिबाट कमाउनु छैन है, उहाँ अब विशुद्ध समाजसेवा गर्छु भनेर आउनुभएको हो, अध्ययनशील मान्छे हो। त्यो भएर जब जनताले यो कुराहरू बुझ्दै गए, उहाँहरूलाई चिन्दै गए, उहाँहरूप्रति उम्मेदवारप्रति जनताहरूको एउटा लगाव बढ्दै गएको छ र अब टेस्टेडलाई दिनुहुन्न र नयाँलाई, त्यो पनि हाम्रो सर्लाहीको सौभाग्य भन्नुपर्छ। सबै पार्टीहरूमध्येमा हाम्रो सर्लाहीको क्षेत्र नम्बर 1 मा एकजना महिला उम्मेदवार हुनुहुन्छ क्या, उहाँ चाहिँ त्यही भएर पनि एउटा सहानुभूति महिलाहरूको त्यतापट्टिबाट पनि छ होइन। अर्को उहाँ आफै पनि एउटा क्यापेबल क्यान्डिडेट हुनुहुन्छ, त्यो भएर पनि उहाँको सम्भावना सम्भाव्यता हामीले एकदमै दह्रो रूपमा देखेका छौँ। र हामीलाई के आशा छ भन्दाखेरि उहाँले सहजै जित निकाल्नुहुन्छ, तर सहजै भन्दै गर्दा पनि मेहनत र त्यो किसिमको एउटा रणनीतिक तयारी जुन गर्नुपर्छ त्यो गर्नै पर्छ, त्यो नगरिकन हुँदैन।
जस्तो अब उहाँ पहाडी समुदायको बिलोङ गर्नुहुन्छ होइन, तर यहाँ त मधेसी समुदायको 27,000 भन्दा बढी भोट, फेरि थारू समुदायको 22,000 छ। अब ती समुदायहरूबाट आफ्नै थरका आफ्नै जातका उम्मेदवारहरू पनि हुनुहुन्छ होइन, त्यसले चाहिँ कतिको चुनौती दिन्छ?
मैले अघि पनि भनिहालेँ है, एउटा कुरा के छ भन्दाखेरि जुन मधेसी समुदायहरूले अहिले घन्टीलाई सहजै स्वीकारेको अवस्था हो कि उहाँहरूलाई क्यान्डिडेटले अहिले माइने राखेको छैन क्या। माइने केले राखेको छ भन्दाखेरि एउटा व्यक्ति जिताएर सर्लाहीबाट पठाउनु पर्ने छ क्षेत्र नम्बर 1बाट, जसले चाहिँ बालेनलाई प्रधानमन्त्री बनाउन एउटा सङ्ख्या थप्ने काम गर्छ। एउटा पाटो यो भयो मधेसी समुदायको लागि। तपाईँले थारू मात्रै भन्नुभयो, यहाँनिर लगभग 22,000को हाराहारी महतोहरूको भोट पनि छ क्या है थारू सँगसँगै। त्यो भएर यो समग्र समुदाय नै समेटिएको छ, मधेसी समुदाय समेटिएको छ। यो इतिहासमै विरलै पाइने घटना हो, जसले चाहिँ हामीले चाहिँ के भनेर आएका छौँ भन्दाखेरि इतिहासमै पहिलोपल्ट हामीले मधेसबाट एउटा प्रधानमन्त्रीको दावेदार अगाडि बढाइरहेछौँ र उहाँ हुनुहुन्छ भन्नेमा हामी ढुक्क छौँ होइन। त्यसको लागि त्यतापट्टिबाट गर्नुपर्ने पूर्व तयारीहरू, उहाँको यो अहिलेको चुनाव भनेको विशेष परिस्थितिमा भएको चुनाव हो, सामान्य अवस्थामा भएको चुनाव होइन। र भुइँ मान्छेको समस्या बुझ्ने क्यान्डिडेट चाहिएको छ, उहाँले बुझ्नु भएको छ, उहाँ यही ठाउँको चेली हो। जब भूगोलले एउटा व्यक्तिलाई उठाउँछ तब काँध हालेरै उठाउँछ के।
भनेको यो बालेन शाह चाहिँ क्यान्डिडेट हुनु प्राइम मिनिस्टरको, यो चाहिँ एउटा पोजिटिभ पार्ट हो यहाँ थप्नलाई।
पोजिटिभ पनि स्ट्रङ पनि पार्ट हो मधेसको लागि, पोजिटिभ मात्रै होइन, एउटा स्ट्रङ पार्ट हो। जसले मैले अघि पनि भनिहालेँ, हामी अरू दलका मान्छेहरू अहिले पनि भोटर खोज्न कोट्याउन जानुपर्ने अवस्था छ। हाम्रा अहिलेका सर्लाहीका जनताहरूले चाहिँ उम्मेदवार खोजिरहनु भएको छ कि को।
आफै खोजिरहनु भएको छ, घन्टीको उम्मेदवार खोइ भन्नुहुन्छ।
म दिनको 300 कल उठाइरहेको छु, त्यो मध्ये 150देखि 200 कल त हाम्रो उम्मेदवारलाई एकपल्ट नम्बर दिन्न, हामी कुरा गर्न चाहन्छौँ, उहाँसँग बोल्न चाहन्छौँ भन्ने नै छन् कि। त्यो भनेको त एउटा उत्साह हो नि त, यसले त हामीलाई नयाँ ऊर्जाको सञ्चार गरेको छ नि त। हामी आशा गरिरहेका छौँ र विश्वासमा विश्वस्त छौँ कि हाम्रो उम्मेदवारहरू जितको नजिक हुनुहुन्छ।
तपाईँ यहाँ पार्टी सभापति भएको कारण एउटा प्रश्न सोध्नै पर्छ होला, सङ्गठन चाहिँ बनाउनु भएको छ यहाँ कुन?
एकदम यो सर्लाही जिल्लाको बारेमा, सङ्गठनको बारेमा सोधिदिनु भयो, मलाई खुसी लाग्यो, धन्यवाद।
हजुर
सर्लाही नेपालकै सबैभन्दा बढी पालिका भएको जिल्ला हो, जसमा 20वटा पालिका छ, जसमा चाहिँ 11वटा नगरपालिका, 9वटा गाउँपालिका छन्। त्यो मध्ये म आइकन अथवा हाम्रो जिल्ला कमिटी नयाँ चयन भइकन एक वर्ष अलिकति बढी भयो होइन, 4वटा 5वटा मात्रै गठन भएको थियो, त्यो पनि उत्तरी बेल्टमा।
हजुर,
हामी आइकन हामीले के गर्यौँ भन्दाखेरि अहिले हामी 14वटा पालिका गठन गरिसकेका छौँ है। हिजो 700-800 मात्रै सदस्य सङ्ख्या थियो जिल्लाभरिमा, अहिले हामी 6000को हाराहारी जनसङ्ख्या सदस्य सङ्ख्या छौँ, आधिकारिक अनलाइन मेम्बर छौँ होइन। अझै लगभग 1500-2000 अनलाइन मेम्बरहरू, के अरे अफलाइन मेम्बरहरू कार्डबाट बनेकालाई अनलाइन गर्न बाँकी छ है। त्यो भएर हामी लगभग 8-10 हजारको चुनाव सकिँदासम्म 8-10 हजार हामी यहाँको सदस्यता भइसक्नेछौँ है। र हामीले के गरेका छौँ भन्दाखेरि 14वटा पालिका गठन भइसकेको छ, वडाहरू पनि अधिवेशन पनि भइरहेछन्, गठन पनि भइरहेछन्, तदर्थ कमिटीहरू पुगिसकेका छौँ।
भनेको वडासम्मै पुगिसक्नुभयो।
त्यो भएर हामी निरन्तर वडा कमिटी पनि भइरहेछ, जहाँ वडा पहिले नै कमिटी गठन भएको थियो त्यहाँ हामी अधिवेशनमा गइरहेछौँ। भनेपछि सङ्गठन तीव्र गतिमै छ र अहिलेको अवस्थामा जुन हुइम छ, जुन हुइप छ, त्यसले गरेर अझ हामीलाई सहज भएको छ। हामी कोर मधेसमा समेत सङ्गठन बनाइसकेको अवस्था हो कि जस्तो बलरामा हाम्रो सङ्गठन छ, हरिपूर्वामा छ, पर्सामा छ, मलङ्गवामा छ, कौडेनामा छ। अब यसैबाट तपाईँ बुझ्न सक्नुहुन्छ हामी कोर बोर्डर लाइनमा धरी सङ्गठन बनाइसकेका अवस्था छौँ। त्यहाँ वडा कमिटी विस्तार हुन बाँकी छ, वडा कमिटीको विस्तार हुँदैछ। लगभग 2 महिनाभित्रमा हामी लगभग सकिसक्छौँ, नगर कमिटी सकिसक्छौँ र वडा कमिटीमा हामी केन्द्रित हुन्छौँ।
अब अन्तिममा एउटा चाहिँ सोध्नै पर्छ, हामी अहिले यहाँ क्षेत्र नम्बर 1 मा भएको भएर यहाँ क्षेत्र नम्बर 1 मा चाहिँ रास्वपाले जित्छ भन्नुभयो होइन, रास्वपाको प्रतिस्पर्धी को हो, दोस्रो हुने दल वा उम्मेदवार को हो?
होइन, यस्तो हुन्छ, मैले अहिले यो दोस्रो यो तेस्रो भन्न मिल्दैन होइन।
हजुर,
लड्नु भएको सबै आफ्नो ठाउँमा उपयुक्त उम्मेदवार हुनुहोला होइन, उहाँहरूको आफ्नै एजेन्डा होला, म्यान्डेट होला, उहाँहरूको जनाधार होला। तर के छ भन्दाखेरि हिजोको दिनमा जुन हिसाबले एउटा स्कुले बालबालिकाहरूलाई जुन हिसाबले बर्बर हत्या र दमन गरियो, एउटा विचारलाई रोक्न खोजियो, त्यसले गरेर विशेष परिस्थितिमा भएको चुनाव भएको हिसाबले जनसमर्थन, जनमत र माग अहिले रास्वपामा छ र नयाँलाई हेर्न खोजेका छन्। त्यो हिसाबले पनि हामी र अर्को कुरो के छ भने यो क्षेत्रमा हामीले सङ्गठन विस्तार पनि हाम्रो राम्रो छ। लालबन्दी वडा कमिटीदेखि नगर कमिटी हामीले गठन गरिसकेका छौँ। ईश्वरपुरमा नगर कमिटी विस्तार छ, वडा कमिटी विस्तार भइसकेको छ। धेरै ठाउँमा, 2-4 ठाउँमा, 10 ठाउँमा बाँकी छ। हामी 15 दिनपछि एकदम ऱ्यापिडली जाँदैछौँ होइन। चन्द्रनगर गठन भइसकेको छ कमिटी, हरिपुर गठन भइसकेको छ। त्यो भएर हामीले के छ भन्दाखेरि जनतालाई छामेका छौँ, जनताको विचारलाई बुझेका छौँ, भुइँ मान्छेको समस्यालाई बुझेका छौँ र उहाँहरूको विचार योपल्ट भोट केमा जान्छ भन्ने कुरामा हामी एकदमै ग्राउन्डबाट चाहिँ समातेर लिएर आएको रियालिटीलाई हामीले बुझेर एनालाइसिस गरेर के भनेका छौँ भने हाम्रो सम्भावना छ, हामी जित्छौँ है। फेरि अघि पनि भने कन्फिडेन्स छ, ओभर कन्फिडेन्स छैन। हामीले मेहनत गर्नुपर्छ, हामी ढुक्क भएर बस्ने अवस्था होइन होइन। जो हुनुहुन्छ प्रतिस्पर्धी उहाँहरू पनि वर्षौँदेखिको उहाँहरूको आफ्नै लेगेसी होला, उहाँहरूको राजनीतिक चरित्र आचरणले पनि केही भूमिका खेल्ला। त्यसैलाई चिरेर पुरानो दल र टेस्टेड क्यान्डिडेटहरू र हिजोको दिनमा जो 30-35 वर्षदेखि चाहिँ विकासको रट लागेकाहरूले के गरे त, अब हामी चाहिँ यो हो भनेर हामीले हाम्रो एजेन्डाको राजनीति गर्ने हो, व्यक्तिको राजनीति गर्ने होइन। हामीले विकासको धार र स्थानीय निकायमा भुइँ मान्छेको समस्याहरूलाई यसरी निरूपण गर्छौँ भनेर हामीले देखाउने हो। त्यो हाम्रो क्यान्डिडेटले गर्नुहुन्छ। हामी सक्षम व्यक्ति ल्याएका छौँ। हेर्नुहोस्, तपाईँले अहिलेसम्म चुनेका व्यक्ति र हाम्रो व्यक्तिमा के फरक छ भनेर छुट्याउँदाखेरि जनताले पनि छुट्याउन सक्ने छ नि त। त्यही भएर हामी ढुक्क छौँ, जित्छौँ भन्नेमा। अब योभन्दा पछाडि फेरि यदि चुनाव पछिको रिजल्ट राम्रो आयो, हामीले जित्ने अवस्था छ नै, जित्यौँ भने अर्को रूपले म तपाईँसँग यसरी नै इन्टरभ्यूमा बस्नेछु भन्ने आशा छ, अपेक्षा छ। यो क्वेसनको लागि, यो अवसरको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु म।
हस्, thank you so much.
धेरै धेरै धन्यवाद।